सगरमाथामा चाहिँ घामले हेरिसकेको छ भन्दै अनि यता हामी यसरी आइरहेको छौँ।
यो निभारा यो पातले यो
अनि हाम्रोतिरको जङ्गलहरू चाहिँ उता यस्तो देख्न सक्नुहुन्छ। यो डाँडाहरू, ए
उता गोर्जुरे, उता त्यो के अरे उता
हाम्रो राजा बस्ने भिर होइन उतो के हो,
राजा बस्ने
अमर बस्ने राजा
राजा बस्ने यो भिरमा चाहिँ राजा बस्थ्यो अरे पहिले। यो पर देख्न सक्नुहुन्छ।
हग्ने चाहिँ कुनलाई भन्छ?
चिसो पनि के साह्रो चिसो हो त, यो त अब चौमै हो नि त हौ।
अनि यतातिर चाहिँ यस्तो छ है साथीहरू, खै यस्तो त भन्यो तर कस्तो निस्क्यो निस्क्यो।
सबैले भ्लग बनाउँछ, हामी मात्रै गरिब भइरहेछ है नबनाउने भनेकोले
अनि यता चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अनि माथिबाट हेर्दा चाहिँ हिमालहरू
हामी
हामीलाई त सबैले पुऱ्याइ
चट्ट देख्न सक्नुहुन्छ। अनि आज राति यसले कति हजार चाहिँ जिन्दगीमा केटाले यसले 5000को बियर खाएर आएको अरे रातभरि नसुती होइन।
नकुल फेरि। अनि म कस्तो हो त
आमामा म लडी झर्छु है।
लडी झरी भनेको चाहिँ यस्तो छ है भिड चाहिँ देख्न सक्नुहुन्छ।
आमामामामामामा
खासै त ठुलो त्यस्तो होइन, सानो सानै छ।
सानो सानो होइन, चोक्टा चाहिँ टिप्नु पर्छ होइन, भेटिँदैन चोक्टा चाहिँ।
भेटिँदैन।
तर हिमाल चाहिँ बबाल देखिरहेको छ यहाँबाट, देख्न सक्नुहुन्छ यस्तो।
घाम बबाल उदाउँदो रहेछ।
अनि फोनको यो
अँ हेरेर त्यो हिमाल त अहिले म प्लेन रिजर्भ गरेर गएर आएर भाइ हेरेर
साल्पा
त्यति गर्नु है, म खुट्टामा ढोक्छु।
त्यति म यार यहाँबाट भिडियो गर्छ, म त उहीँ जान्छु प्लेन रिजर्भ गरेर यार, साँच्चै एक्लै भए पनि।
यहाँबाट चाहिँ साल्पा सिलिचुङहरू पनि देख्न सकिन्थ्यो, तर अलिकति फोनको क्वालिटीले गर्दाखेरि पनि देख्न पाइएन।
आम्बो यार हिमाल त हेर त।
अनि यता सबैजना फोटोहरू खिचिराख्नु भएको छ भ्लग हान्दै। अनि कोही के यस्तो यसरी चाहिँ टक्कसँगले सबैजना यसरी हामी चाहिँ ग्रुपमा गइरहेको छौँ है।
ल यो भान्सा
धामीहरूसँग टन्नैजना छौँ हामी।
ग्रुपमा है, ग्रुपमा गाइस।
हाम्रो ग्रुपको टिमहरू चाहिँ यहाँ यस्तो छन्, मेरो जिग्रीहरू है अरे। अनि भन्दा भन्दै घाम चाहिँ अहिले पनि निकै झिल्किसकेको छ उहाँ चाहिँ। यसरी हेर्दा हेर्दै घाम चाहिँ निकै उदाइसकेको छ हिमालतिर, र यता मौसम पनि निकै खुल्ला भइसकेको छ अहिले चाहिँ, देख्न सक्नुहुन्छ यति। र अहिले चाहिँ हामी समुद्र सतहबाट 3010 मिटर हाइटमा रहेको ट्याम्के डाँडा, खोटाङ र भोजपुरको सिमाना ट्याम्के डाँडामा जाँदैछौँ। यसो आज बाला चतुर्दशीको दिन यसो धामीहरूसँग के भन्छ पूजा गर्नु होइन, पूजा गर्नु जाँदैछौँ हामी चाहिँ। अनि टक्कसँगले त्यहाँनिर के हुन्छ भने बाला चतुर्मा चाहिँ आज धामीहरू अनि बजारहरू पनि लाग्ने गर्छ। वर्षको बाला चतुर्दशीको दिन जहिले पनि आउनु होला, बजार लाग्छ त्यहाँनिर चाहिँ सबैजनाले।
यो घाँटीमा के भएको तैँले
अनि अहिले म तपाईँहरूलाई माथि देखाउँछु।
जाला छ फेरि भाइ भित्रदेखि। भेट भयो चम्बाले।
अनि अहिले धामी बसेको धामीहरूसँग जाँदैछौँ हामी। धामीहरू मासतिर छ। यहाँ अलिकति खुल्ला मौसम भएकोले गर्दा हामी चाहिँ यहाँनिर भिडियो अलिकति बनाऊ भनेर आइरहेको छौँ। कि कसो हौ?
सही हो।
पारा
पारा
पारा हो कि भैँसीको राग हो अरे। सबैजना यसरी हामी चाहिँ आज ट्याम्के डाँडामा हाम्रो यता डाँडाहरू यस्तो देख्न सक्नुहुन्छ। र हामी चाहिँ आइफोनबाट भ्लग हान्दै आउनु हुनुहुन्छ है त। नाचौँ नाचौँ सबैजना।
दामी दामी यार।
अनि हाम्रो सर हुनुहुन्छ यता भ्लग बनाइरहनु भएको छ। हामी चाहिँ यसरी रमाइलो गर्दै जाँदैछौँ आज, निकै रमाइलो भइरहेछ साथीहरूसँग रमाउँदै।
दामी दामी एकदम दामी छ, दामी गर्ने। अब मिस्टेक नबजा न, मिस्टेक नबजा न, मिस्टेक नबजा।
हाम्रो बर्खा सर चाहिँ के हो भने
बजा बजा अब आज हेर्दै रमाइलो गर नि।
एकछिन ध्यान ठोक्ने
ओ ढ्याङ्ग्रो ठोक त एकचोटि सबैजनाले लड्छौ है।
ए ओइ लडिन्छ यत्रो मान्छे यार।
हिमालहरू खतरा देखिरहेछ। बिस्तारै जाउँ सबैजना रमाइलो गर्दै।
यहाँ ढ्याँडो ठोकौँ त एकछिन। यहाँ ठोक्नु दुईजनाले। हो दुईजनाले दाजु। खोइ गजा। गजा खोइ यता ओइ गजा देऊ त।
दाजु बासुङ
हजुर, के गर्ने यस्तो छ आफ्नो त
दासुन।
गीत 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 अलिकति थोरै
जिन्दगीमा। हजुर,
सुनिँदैन हौ यहाँदेखि त चारजनाले त।
खट्टा मिठो गीत
कुन गाना गाउनु त?
एकजनाले बजाऊ, थाल पनि बजाऊ थाल।
थाल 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 झरो तल।
दाजु गजा दिनु।
यहाँ हाम्रो ढ्याङ्ग्रो
गजा खाले किन गर्दा?
गजा बजाउन भन्नु न
बजाउने तयारी गरिराख्नु भएको छ साथीहरूले चाहिँ। हामी बिहानको 3 बजी उठेर हिँडेको, अहिले लगभग 5:30 भइसकेको भन्दा पनि 6 बजिसक्यो।
लाङ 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 होइन भाइ,
6 बजी चाहिँ हामी यो गिलपाली रमिते भन्ने ठाउँमा आइसकेको छौँ।
हातमा चाहिँ नहान्नु फेरि जाडो हुन्छ।
अनि हाम्रो यहाँ झ्याकुरी भन्छ है, झ्याकुरी हान्ने तयारी गरिराख्नु भएको छ।
लु बजाउ साथी हो, तिमीहरूको बजाउने यो झ्याकुरी हानेर भएन नि त।
अनि यसरी रमाइलो गर्दै हामी चाहिँ
ल हल्यो धेरै यार।
ल ल ल बजाउन।
हानेर दाइ अबै हानेको है।
रातोलाई बाले छिरमिरे हौ, रातोलाई बाले छिरमिरे हौ, ओझाल भयो नि मिरमिरे, ओझाल भयो नि मिरमिरे, सय राजा सय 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 रानी सय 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 सय।
अब बाटो लागु होला है सबैजना।
अब ट्याम्के पुग्नु लाग्यो है, मूल भन्ज्याङ निक्लिनु लाग्यो।
यहाँ बाटो भन्दा पनि ट्याम्के बाटो बबाल देखिन्छ है तपाईँहरूलाई जानकारी।
यो इन्द्र कताको?
म सिक्छु नि त।
लु अब माथि रोडमा।
माथि रोडमा जाउँ न।
इन्द्र भाइ कताको?
ओ हिमालहरू चाहिँ अब हुँदैछ पुरै।
थाल छोडेर हिँड।
ओहो हिमाल खतरा छ ओ गाइजहरू,
मेरो प्यार नेपाली गाई।
गाइजहरू
ओ गाइजहरू।
बिस्तारै जाउँ। हाम्रो यता मेनुकी राई, मेनुका के छ?
हाई, ठिक छ।
ए सब्सक्राइब भन्नु पर्दैन। अनि हाम्रो यता हाम्रो धामीहरू भएकोतिर जाँदैछु अहिले म चाहिँ।
इन्द्रे बजा त ढोल।
ए ढ्याङ्ग्रो बजाऊ ढ्याङ्ग्रो सबैजनाले, खोइ त सबै सेला आइसकेको छ।
एउटा थाल्यो न म सिक्छु।
हिँड है, हिँड, भोक लागेछ।
ओ रमन सर के छ हौ? किन हौ यार? हाम्रो धामीहरू यता हुनुहुन्छ, नचुङहरू चाहिँ। जाऊँ ल बिस्तारो, पानी छेप्दै हिँडौँ न, पानी छेप्दै पानी छेप्दै सबैजना यसरी हिँडिरहेको छौँ यस्तो उकालोमा।
कहाँ त सिकाएँ यहाँ थाल बजाउनु।
अब चाहिँ हामी र यस्तो बाटो हामी हिँड्नु परिरहेको छ, उकालै जाँदैछौँ। अनि त्यसपछि के भन्छ ट्याम्के डाँडामा पुगेर म तपाईँहरूलाई निकै खतरा देखाउने छु त्यहाँको बजारहरू, मन्दिरहरू। हुन त धेरै पहिला पनि देखाइसकेको छु तपाईँहरूलाई, तर पनि देखाउने छु। अनि यतातिर हाम्रो ढोले ढ्याङ्ग्रे आउँदैछ पछि पछि सबैजना। यसरी हामी चाहिँ जाँदैछौँ यस्तो उकालो बाटो। बिहानको 3 बजी हिँडेर अहिले 6 बजी यो ठाउँमा आइपुगिरहेको छु, निकै रमाइलोको साथमा। अनि हाम्रो त तपाईँहरूलाई नचुङहरू देख्न सक्नुहुन्छ, दुईजना हुनुहुन्छ। हामी दुईजना नचुङहरूको साथमा चाहिँ हामी चढ्नेछौँ 25-30जना। र यसरी हामी चाहिँ रमाइलो गर्दै जाँदैछौँ है साथीहरू। ओके गाइस, म तपाईँहरूलाई माथि पुगेर नि देखाउने छु सबै भिडियो, सबैले हेरिदिनु होला अन्तिमसम्म। ट्याम्केको रोड भेट्नु लागेको छु नचुङहरूको साथमा, यसरी हामी चिनिरहेको छौँ। र पछाडि यसरी आउनु हुँदैछ हाम्रो आजको धामीको, हामी धामीहरूसँग आएको साथीहरू चाहिँ यति धेरै हुनुहुन्छ। अनि हाम्रो यता दिपचन्द्र थाल बजाउँदै बिन्दासमा हिँडिरहेको छ चिसोमा। यसरी हामी चाहिँ जाँदैछौँ साथीहरू उकालोमा, निकै कठिनाइ बाटो हुँदै हामी चाहिँ यसरी पार गरेर अब चाहिँ सजिलो बाटोमा आइसकेको छौँ। गर्दै जान्छ सबैजना चाहिँ झ्याङ्ग्रो बजाउँदै सोही सोही भन्ने जस्तो यसो एउटा धुन निकालेर होइन शब्दसँगले जाँदैछ। अनि हामी चाहिँ यताबाट सगरमाथा पहिलोचोटि आरोहण गर्ने व्यक्तिहरू नै यिनीहरू चाहिँ सगरमाथा चढ्दैछन् आज है। सगरमाथा चढ्ने यतिजना छ कि आज सगरमाथा त नभन्नु, 2100 मिटर मात्र 3000 मिटर अग्लो उचाइ ट्याम्के डाँडा चाहिँ चढ्दैछन् आज सबैजना। अहिले चाहिँ हामी खुल्ला ठाउँमा आइसकेको छौँ, रोड पनि भेटिसकेको छ। यहाँबाट चाहिँ अब टक्क आधी घन्टा लाग्छ। अनि सगरमाथा चढ्दैछन्, उँधो चाहिँ यसरी देख्न सक्नुहुन्छ। हाम्रो टोलीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ यति धेरै छ कि। र यतातिर अब चाहिँ ट्याम्के डाँडा हामी नजिकै पुगिसकेको छौँ। माथिबाट हेर्दा चाहिँ निकै रोमान्टिक देखिनेवाला छ। र यहाँबाट फुत्त निस्केर भिडियो गरौँ भन्ने सानो सोच थियो। सो अलिकति बाटो अप्ठ्यारो भयो। हिमालहरू चाहिँ उहाँ देख्न सक्नुहुन्छ भन्दा पनि कस्तो छ, फोनको क्वालिटीले गर्दा अलिकति हिमालहरू देख्न सकेन। त्यसको लागि माफी चाहन्छु। ओ हाम्रो गाईचहरू चाहिँ यहाँ छ है सबैजना टोलीहरू चाहिँ आजको टोली। नो नो नो, बाटो छैन, बाटो छैन यताबाट। ओ गाडी यता यसरी हामी चाहिँ हिमाल चाहिँ बबाल देखिने रहेछ है।
देख्न सक्नुहुन्छ हिमालहरू चाहिँ यहाँबाट यस्तो खतरा देखिरहेको छ। छैन छैन बाटो छैन छैन हौ त्यो। ए बाइकलाई पनि पर्खिदिउँ है थोरै। अनि यसरी हाम्रो चाहिँ आजको टोलीहरू चाहिँ यसरी हिँडिराख्नु भएको छ सबैजना। हाम्रो टोली यति धेरै छौँ कि यति धेरै छौँ कि सम्भावना नै छैन होइन। यसरी हामी चाहिँ अब यहाँनिर थोरै अलिकति रेस्ट गर्ने भन्दै हुनुहुन्छ सबैजनाले। रेस्ट गरेर हामी चाहिँ जानेवालामा छौँ। थोरै 5 मिनट जति चाहिँ बसिदिनु होला है गाइजहरू। वेट टोली मुख सबैजना जाउँ है। यति धेरै छौँ हामी चाहिँ आज 50-60 जनाको बिचमा हामी चाहिँ हिँडिरहेको छौँ। मेकअप पुछिरहेको छ, सो केही छैन, मेकअप बनाउनु पर्छ फेरि होइन, मेकअप फेरि बनाउनु पर्छ। यहाँबाट यसरी जाऊँ हामी हो, यसरी यहाँबाट यस्तो हिउँको बरफबाट जाने हो। यो चाहिँ my sister in beautiful S, who are you, what is your name guys? अनि हामी चाहिँ यसरी जाँदैछौँ सबैजना। हामी चाहिँ अगाडि नै पुगिसकेको छ। अनि सबै आज चाहिँ हामी यसरी रमाइलो गर्दै जाँदैछौँ होइन। यता हाम्रो मेकअप पुछ्ने साथीहरू पनि आउँदैछ पछाडि पछाडि। हुरुरु हुरुरु ए नाच्नु न एकछिन, नाच्दै हिँड्नु न सबैजना, नाच्दै हिँड्नु है नाच्दै।
हामी गाँठे यस्तो बुढा मान्छेहरूलाई त जस्ता नै केटाहरू क्या हो।
बुढा मान्छेको जोस यति धेरै छ भने खोइ त नि युवाहरूको जोस निस्केन यार, यहाँनिर युवाहरूको जोस निस्केको छैन।
रातोलाई भाले छिर्मिरे है, रातोलाई भाले छिर्मिरे है, उजालो भयो मिरमिरे है, उजालो भयो मिरमिरे है। त्यति भन्नु मान्दैन सेरोजहरूले पनि। कहाँ आउँछ त नि मलाई
यसरी हामी चाहिँ आज रमाइलो गर्दै जाँदैछौँ, जाने क्रम चलिरहेको छ। अब केही समयमा त हामी ट्याम्के डाँडा पुग्ने नै छौँ।
साथी है, हामी कति गर्छौँ है।
त्यसको लागि सबैजनाले प्रतीक्षा गरिदिनु होला। सो आज चाहिँ मैले मास्क लगाएर भ्लग बनाइरहेको छु, किनभने चिसोको कारण थोरै अलिकति सास बढिरहेको छ। सो त्यही भएर मास्क लगाइरहेको छु मैले चाहिँ। सबैजना होसियारपूर्वक यसरी हाम्रो चाहिँ आजको यो चाहिँ हाम्रो गाउँको सबैजना
त बुढो भइयो तर जिउबाट भए पनि मन बुढो भएको छैन र अर्का छैन।
ए मन बुढो भएको छैन है सबैजनाको।
होइन,
अनि यसरी हिँड्दैछौँ हामी चाहिँ, रमाइलो निकै भइरहेछ।
जिउ बुढो भए मन बुढो भएको छैन।
रमाइलोको साथमा हामी चाहिँ आज निकै जाँदैछौँ। र यो बाटो अहिले चाहिँ हामी साथीहरू मूल भन्ज्याङमा आइसकेको छौँ। धेरै पछिबाट यहाँ चाहिँ भेट हुन सक्छ र यहाँ चाहिँ गाडीहरू पनि यसरी बिहानै आइसकेको रहेछ। र आज हामी मूल भन्ज्याङमा यसरी पार गरिसकेको छौँ भने रमाइलोको साथमा हामी चाहिँ जाँदैछौँ। पछाडि निकै रमाइलो ब्युटिफुल केटीहरू। नाच्दै हिँड्नु केटा हो। हेलो सबैजना, राम्री। यहाँ अब थोरै हाम्रो चाहिँ अलिकति समय खान्छ है साथीहरू। यहाँनिर अलिकति हाम्रो चाहिँ मन्साइ पन्साइ गरेर हामी चाहिँ अघि बढ्नुपर्ने हुन्छ। सिंहहरूले चाहिँ थोरै मचाएर मात्रै जाने रे। सरी, हामी चाहिँ अब यहाँबाट सिधै ट्याम्के बजारमा मात्र भेटिन्छ है साथीहरू। अनि हाम्रो आज भिडियोकर्ताहरू भ्लगकर्ताहरू निकै पनि हुनुहुन्छ। अनि यता हुनुहुन्छ हाम्रो ब्युटिफुल के अरे ब्युटिफुल सिस्टर हुनुहुन्छ। अनि यसरी हामी चाहिँ यहाँ गाडी रोकेर बसिरहेको छ। यहाँ होटेल पनि रहेछ, यसरी होटेल बनाउने क्रम चलिरहेको रहेछ भर्खरै। अनि हामी चाहिँ यसरी धान बस्दैछौँ होइन, धान बसाइरहेको छ। हाम्रो हुनुहुन्छ यहाँ चाहिँ दुईजना नसुङहरू यसरी निकै मन चाहिराख्नु भएको छ मजाले होइन, यसरी खतरा। अहिले चाहिँ हामी मङ्गला थानमा आइसक्यौँ है साथीहरू। यहाँबाट केही माथि सिद्धकाली मन्दिर छ, त्यहाँ पछि माथि ट्याम्के पुग्न धेरै समय लाग्दैन। अहिले चाहिँ मङ्गला थान भन्नेमा आइसक्यो। यहाँ पनि पूजाहरू गर्न सक्नुहुन्छ तपाईँहरूले आएर पूजा अनि यसरी पानीहरू अचाउन सक्नुहुन्छ। 5000 जति पैसा रहेछ, टिप्नु पनि सक्नुहुन्छ यार। गाई सुन्तला पनि रहेछ है, खानु आएर। हाम्रो प्रकाशलाई भोक लागेको होला, खाइदेऊ ल।
है गाइजहरू।
भगवान् भनेको हामी नै हो। अहिले चाहिँ हामी सिद्धकाली मन्दिर नजिकै पुगिसकेको छौँ र यतातिर हामी यसरी आउँदैछौँ भने साथीहरू पछाडि त्यो उकालोमा यहाँबाट देखिने ब्युटिफुल सिनहरू यस्तो छ। उकालीमा पनि यसरी हामी चाहिँ हिँडिरहेको छौँ साथीहरू। गाह्रो भइरहेको छ, निकै गाह्रो छ होइन, सबैजनाले के गर्नु यसरी यस्तो बाटो हिँडिरहेको छौँ हामी चाहिँ। अनि त्यसपछि हामी चाहिँ ट्याम्केको 3010 मिटर हाइटमा रहेको ट्याम्के डाँडामा प्रवेश हानिसक्नु लागेको छौँ। विशेष आज बाला चतुर्दशीको दिन अनि बाला चतुर्दशी बजार मनाउँदै हामीहरूसँग आएको हामी चाहिँ यहाँ हाम्रो यता टोलीहरू हुनुहुन्छ। यहाँ माथि चाहिँ मन्दिरहरू मात्रै छ भने तल चाहिँ बजार पनि लाग्ने गर्छ। यो बजार पनि निकै रमाइलो छ। यता हाम्रो हुनुहुन्छ सिस्टर इन ल वाटकी। यसरी हामी चाहिँ हिँडिरहेको छौँ है साथीहरू सबैजना। अनि घामहरू चाहिँ उदाएर निकै गरिसकेको छ। र ल गाई सिद्धकाली भनेको चाहिँ यही है, यो ठाउँलाई चाहिँ सिद्धकाली भन्छ। यता हाम्रो धामी नछुङ, हाम्रो भाषामा नछुङ झ्याप्पसँगले हाम्रो टोलीहरू चाहिँ यसरी आइसकेको छौँ सिद्धकाली मन्दिरमा। निकै हात पनि चिसो भइरहेछ, कठाङ्ग्रिरहेछ, के गर्ने जस्तै छ। अनि यता चाहिँ फलफुलहरू चढाउन सक्नुहुन्छ तपाईँहरूले। अनि यसो भाकलहरू गरेको छ भने यहाँ यसो पुज्न सक्नुहुन्छ। बजार झर्नेछौँ, बजारमा झरेर मात्रै घर फर्किनेछौँ है त। हामी ट्याम्के डाँडामा प्रवेश हानिसकेको छौँ है साथीहरू। यहाँ चाहिँ अब यहाँबाट चाहिँ हिमालहरू पनि बबाल देख्न सकिन्छ। उतातिर बबाल देखिरहेको छ, हिमालहरू देख्न सक्नुहुन्छ। हाम्रो धामीहरू आउने क्रम चलिरहेकै छ अहिले। नचुङहरू यस्तो दामी ठाउँ स्वर्गभन्दा पनि कम छैन यो ठाउँ चाहिँ। यो ठाउँमा चाहिँ हामी पूजा गरेर तल गएर हामी के गरिन्छ भने बजार भर्ने गरिन्छ। सो सगरमाथा 8848 मिटर अग्लो हाइटमा रहेको सगरमाथाहरू चाहिँ उहाँ देख्न सकिन्छ तपाईँहरूले। यस्तो बवाल देखिरहेछ। यसरी म देखाउँछु तपाईँहरूलाई, खतरा देखिरहेछ। यसरी यो सगरमाथा यसरी मैले क्वालिटी अलिकति झ्याम्मै घटाएर खिचिदिएकै गाइज। सगरमाथाहरू यसरी देख्न सकिन्छ। यहाँबाट चाहिँ चारैतिरको हिमालहरू पनि देख्न सकिन्छ। र हाम्रो एकछिन यहाँनिर थोरै कार्यक्रम रहन्छ यसरी। अनि हाम्रो आजको गाइजहरू चाहिँ कता कता छोडिँदै आइसक्यो। अनि हाम्रो अलिकति यसो चट्ट पारेर केही गरिन्छ। अनि त्यसपछि हामी चाहिँ यताबाट तपाईँ हिमाल हेर्न जानुपर्ने हुन्छ। अनि हिमाल हेरेर आएर अनि यसरी हाम्रो चाहिँ यहाँ अलिकति मन्साउनु पर्ने कार्यक्रम रहेको छ। मन्साएर यो डाँडामा आउनु सक्नुहुन्छ तपाईँहरू चाहिँ गर्नलाई। अनि यहाँबाट चाहिँ पूजासुजा गरेर हामी चाहिँ तल बजार भर्न जान सकिन्छ कि कसो के साह्रो हाँसेको होला अरे। अनि हामी चाहिँ यसरी चिसो हात बनाएर आइरहेको थियौँ कि यति चिसो छ कि ठन्डी परिरहेको छ बबाल। अनि यहाँबाट यस्तो खतरा सिनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। परको डाँडाबाट हेर्दा त बबाल सिन यहाँ नचुङहरूको फोटो खिच्ने भिडियो खिच्ने कार्यक्रम चलिरहेको छ। धेरैजना हुनुहुन्छ भिडियोहरू खिच्ने पनि। यहाँबाट यसरी देख्न सक्नुहुन्छ, भिडियो फोटोहरू खिचिराख्नु भएको छ सबैजनाले। यहाँ चाहिँ एउटा टावर पनि रहेको छ है, यसो देख्न सक्नुहुन्छ। यहाँ पनि नचुङहरू नाचिराख्नु भएको छ। एहे बिस्तारो बिस्तारो। हाम्रो चाहिँ यहाँनिर अलिकति यो मन्दिरमा पनि आएर तपाईँहरूले उ गर्न सक्नुहुन्छ है, केही कुराहरू यसो चढाउन सक्नुहुन्छ। अनि परेवा उडाउनु चाहिँ पर छ, म चाहिँ अलिकति अगाडि गइसकेँ किनभने कुहिरो लाग्ने सम्भावना धेरै देखियो। सो त्यही भएर म चाहिँ अहिले पर हिमाल हेर्न जाँदैछु है। डाँडाबाट हिमालहरू कस्तो देखिन्छ यसो अलिकति दृश्य प्रदर्शन गर्नु पऱ्यो, रमाइलो लिनु पऱ्यो। यहाँनिर चाहिँ के डरायो यस्तो बाफ आइरहेछ, आगो फुकेको हो कि के हो, यहाँबाट चाहिँ धुवा निस्किरहेछ पुरै। म चाहिँ पर डाँडैमा जाने हो, डाँडाबाट थोरै हिमाल हेरेर मात्रै म फर्किने छु। यहाँबाट हिमालहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ तल हाम्रो चकेवा भन्ज्याङ पनि देख्न सक्नुहुन्छ नजिकै। र खोटाङ र भोजपुरको सिमाना ट्याम्के डाँडामा हामी चाहिँ आज बाला चतुर्दशीको दिन बजार भर्न आइरहेको छौँ। यसरी देख्न सक्नुहुन्छ, वर्षमा दुईचोटि लाग्छ है यहाँ चाहिँ यो बजारमा। र खोटाङ र भोजपुरको सिमाना हो। समुद्र सतहबाट 3010 मिटर हाइटमा रहेको यो ट्याम्के डाँडा चाहिँ यस्तो देख्न सक्नुहुन्छ यहाँबाट। यहाँ चाहिँ आज निकै ठुलो बजार लाग्छ भन्दा यहाँ माथि चाहिँ यसो पूजाहरू गर्नु मात्र आउँछ, तल गहिरामा बजार चाहिँ लाग्ने गर्छ यसरी। अनि यहाँबाट हिमालहरू पनि यस्तो खतरा देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यो चुट्टिन्छ होला। अनि हामी चाहिँ अब यहाँ फोटो खिचेर भिडियो खिचेर पनि हामी चाहिँ परतिर जान्छौँ। हामी चाहिँ परतिर गएर हाम्रो टोलीलाई भेट्नुपर्ने हुन्छ। टोलीहरू पनि नजिकै होला सायद। र यहाँनिर चाहिँ के व्रत पनि गर्छ कि के हो सायद, त्यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। र हाम्रो चाहिँ यताको हल्का फोटो खिच्ने भिडियो गर्ने कार्यक्रम सकेर चाहिँ हामी परतिर जाँदैछौँ है त। अब यहाँभित्र चाहिँ हाम्रो नचुङहरू धामीहरू चाहिँ नाचिरहेको रहेछ। तर अझै हामी चाहिँ त्यो मन्दिरमा चट्ट जानेवालामा छौँ। हामी चाहिँ यहाँ मन्दिरमा थोरै छिर्नु लागेको छौँ है। हाम्रो नचुङहरू चाहिँ यतै छ, निस्की पनि सकेछ। ओहो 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 ओहो, हाम्रो नचुङहरू चाहिँ निस्किसकेको छ साथीहरू। यहाँनिर आएर 7 फन्को अथवा 3 फन्को हाल्नु होला तपाईँहरूले। म चाहिँ भित्र पस्दिनँ। हाम्रो टोलीहरू यति हो, खोइ त यार टोलीहरू छैन त। हाम्रो यसरी हामी चाहिँ हिँडिरहेको छौँ है। धामीहरू नाच्दै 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 हाम्रो टोलीहरू चाहिँ कता कता खोजिसक्यो। हाम्रो टोलीहरू गायब छ सबैजना टोलीहरू। हाम्रो ग्रुपमा 50-60 जना थियौँ, अहिले थोरै मान्छेहरू यताउता कता कता गइसकेको छ। देवीथान पछाडि आउनु हुँदैछ हाम्रो टोलीहरू अझै, तपाईँहरूले देख्न सक्नुहुन्छ यता। अनि हामी चाहिँ जाँदैछौँ, जाने क्रम चलिराखेको छ परेवा उडाउने ठाउँमा। त्यसपछि लास्टमा हुन्छ हाम्रो बजारमा झर्ने। यहाँ साथीहरू आजको धामी पनि हाम्रो नचुङहरू पनि फर्स्टचोटि होला सायद, अरू सबै आज कोही पनि नचिन आइसकेको छैन होला, यो चाहिँ फर्स्टचोटि होला। अनि हामी यसरी जाँदैछौँ। यस्तो भिरको बाटो छ। यहाँबाट परेवा उडाउने ठाउँ हो यो ठाउँ चाहिँ। यसरी जाँदैछु। बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ। यो यहाँ छ यस्तो छ परेवा उडाउने ठाउँ चाहिँ। यहाँ चाहिँ भिड छ भन्नुपर्दा साथै म चाहिँ यहाँबाट यता झरेर यता बस्छु होइन, त गइनँ। यहाँबाट यस्तो सिन पनि देख्न सक्नुहुन्छ। ए पालै पालो है, पालै पालो सबैजना। अहिले फेरि अलिकति गाह्रो हुन्छ कि कसो छ? माथि फोटो खिच्ने कार्यक्रम चलिराखेको छ। हामीले के गर्दै हुनुहुन्छ मिसहरू? यहाँ थोरै यहाँ जानु पर्यो त, अलिकति पख पर्दैछ। यहाँ बसेँ म चाहिँ। यहाँ पनि देउताहरू छ है, तपाईँहरूले आएर यहाँ पनि सिकारी खानु हो।
सिकारी धान हौ यो।
यहाँनिर चाहिँ परेवाहरू उडाउनु सक्नुहुन्छ आएर तपाईँहरूले। यो सिकारी थान र यहाँबाट परेवा उडाउने क्रममा एकजना मान्छेको मृत्यु पनि भएको छ, धेरै अगाडिको कुरा हो। यो त देख्न सक्नुहुन्छ तपाईँहरूले, धेरै मान्छेहरू हाम्रै टोलीहरू चाहिँ यसरी बसिराख्नु भएको छ। अनि के भन्छ यो मेरो आवाज चाहिँ सुनिएको छ कि छैन अहिले यो सबै ऊ बजेर हाम्रो थाल ढ्याङ्ग्रोहरू बजेर आवाज सुनिएको छ भने ठिकै छ, सुनेको छैन भने त्यसको लागि माफी चाहन्छु म।
क्यान लगाइदिनु, क्यान लगाइदिनु। तेरो पानीहरू खोइ
त्योहरू चाहिँ नचुङहरू चाहिँ बसेर पनि आइसकेको छ भने अर्को नचुङहरू चाहिँ जाने क्रम चलिरहेको छ र यता पनि अर्को नचुङ आउँदै रहेछ। साथीहरू हाम्रो चाहिँ यता सकेर पनि हामी चाहिँ आइसकेको। यसरी हाम्रो चाहिँ यता आइसकेको छ भने अर्को नचुङ चाहिँ यता फर्किँदै रहेछ। सो यता पनि अर्को नचुङ आउँदै रहेछ भने तपाईँहरूलाई जानकारी गराएँ मैले चाहिँ। नचुङ मात्रै ढ्याङ्ग्रो मात्रै पो रहेछ है साथीहरू, नचुङ चाहिँ रहेनछ, नचुङ रहेनछ, ढ्याङ्ग्रो मात्रै रहेछ। सरी। अनि म चाहिँ यता भिडियो गर्दै हिँड्दैछु च्याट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 ् हाम्रो बजार चाहिँ म तपाईँहरूलाई अलिकति देखाउने छु। बजार चाहिँ यहाँ तलतिर लाग्छ, त्यो खाटमा देख्न सक्नुहुन्छ बजार चाहिँ। त्यहाँनिर बजार लागिरहेको छ, त्यहाँनिर म अहिले हामी पुग्ने नै छौँ। यता गाडीहरूबाट पसलहरू लिएर आएको रहेछ। ए डाँडा यस्तो देखिन्छ है साथीहरू, थाहै छैन। टोलाइरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर यो हावालाई सोधिहेर न। गाइस हामी ओ इन्द्रे, के हो यो?
ला यार
What is this now?
फाल्के बरु झट्टी हान्थ्यो
मेरो चारचोटि लडिसक्यो यार। हामी चाहिँ अहिले यो तल बजारमा आइसक्यो है साथीहरू। यहाँबाट चाहिँ
सबैजनाले सब्सक्राइब गरिदिनु होला हाम्रो युट्युब च्यानललाई भन्न चाहन्छु साथीहरू, नधकाइकन लजाइकन।
हाम्रो यता सरले भनेको
र हामी चाहिँ स्टार्ट पोइन्टदेखि नै अलिकति बोल्नु लजाएको हुने कारणले गर्दाखेरि हाम्रो केटाहरूलाई भेटेको छ।
ओ तिले हाम्रो गाइजहरूलाई भेट्यो यहाँ,
हाम्रो केटाहरूले चाहिँ के किन्ला त
के किन्न आँटेको? अनि हाम्रो गाइजहरू चाहिँ यहाँ रहेछ।
किन्दै गएर हामी एक हाँडी हानेर आउँछौँ।
हामी चाहिँ बजारमा जाँदैछौँ। यसरी देख्नु सक्नुहुन्छ बजारहरू भर्खर भर्खर पालाहरू ओढाउँदैछ कि उडाएको हो कि सकिएको हो। यसरी बजारहरू चाहिँ लागिरहेछ।
उडाइसकेको होला हौ।
झ्याप्प ढकमक्कै ठुलै बजार लागेको रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेलो भाइ, यसरी हामी चाहिँ बजारमै छिरिसकेको छौँ है। सुन्तलाहरू पनि पाउँदो रहेछ अहिले चाहिँ प्रशस्तै। सुन्तलाहरू यता कोलाहरू पनि पाउँदो रहेछ। अनि हामी चाहिँ यता झरिसकेको छौँ बजारमा।
चिसो चिया खानु हुँदैन।
अनि औँठीहरू पनि पाउने रहेछ गाइजहरू यहाँ चाहिँ। यसरी बजारमा छिरिसकेको छौँ हामी चाहिँ अहिले।
कता चाहिँ जाने त हामी?
यता डाइस खेलाएको छैन कि आज,
भोक लागेर यार मरे त म त यार।
यता हेर्दै हिँड्नु न एकचोटि।
होटेलमा।
अनि आज चाहिँ यता हामी पसिरहेको छौँ बजारमा।
पिर्छ त।
है झन्डै लड्यो यार। यस्तो देख्न सक्नुहुन्छ यहाँ चाहिँ डाइसहरू पनि यहाँ खेलाइरहेको रहेछ। आजको बजारहरू चाहिँ यस्तै छ साथीहरू। केटाहरू फेरि कता छिरो सट्टै। चाहिँ हामी यता छौँ भनेपछि।
जाऊँ न जाऊँ।